तपाईको पतिले तपाईको विवाह दर्ता बनाउनको लागि मानिरहेको छैन अथवा तपाईलाई पत्नीको रूपमा अस्वीकार गरेको छ। फर इक्जाम्पल, मानौ तपाईको विवाह भागेर विवाह भएको थियो, अर्थात् तपाईले आफ्नो बुवा आमाको सहमति बिना नै भागेर सो पुरुषसँग विवाह गर्नुभएको थियो, अथवा तपाईहरूको विवाह मन्दिरमा गएर सुटुक्क कसैलाई पनि निम्तो नगरिकन दुईजना मात्र बसेर सुटुक्क विवाह गर्नुभएको थियो। तसर्थ यस्तो अवस्थामा कोही पनि साक्षी भएन। यस प्रकार विवाह भएर तपाईहरूको केही समय पश्चात दुईजना बीचमा मनमुटाव भयो र पतिले तपाईको विवाह दर्ता बनाइदिनको लागि अस्वीकार गर्यो। अब यस्तो अवस्थामा विवाह दर्ता कसरी गर्न सकिन्छ? तपाईलाई भने तपाईको पतिसँग मिलेर बस्न मन छ र तपाईलाई विवाह दर्ताको आवश्यकता परेको छ। यदि तपाईको समस्या यस्तो छ भने पत्नीले सम्बन्धित जिल्ला अदालतमा नाता कायमको फिर्याद पत्र दर्ता गराउन सक्छिन्। यस क्रममा यहाँले आफूसँग भएको प्रमाणहरू पनि पेश गर्नुपर्ने हुन्छ। जस्तै तपाईले मन्दिरमा विवाह गर्नुभएको थियो भने र त्यस्तो विवाह गर्दाखेरि सीसीटीभी फुटेजमा क्याप्चर भएको छ अथवा विवाहको फोटोहरू छ भने त्यो प्रमाणहरू पनि पेश गर्नुहोला। यस प्रकार अदालतमा फिर्याद पत्र दर्ता भइसके पश्चात अन्य अदालती प्रोसेसहरू सुरु हुन्छ। जस्तै पुरुषलाई अदालतबाट म्याद जान्छ र अन्तिममा सबै प्रमाण बुझ्ने काम सकिसके पश्चात फैसला हुन्छ। र यदि तपाईँले मुद्दा जित्नुभयो र अदालतले नाता प्रमाणित गरिदियो, पति पत्नी भनेर नाता प्रमाणित गरिदियो भने सो फैसला लिएर तपाईँ वडा कार्यालयमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईँको विवाह दर्ता बन्छ।